सबैजनालाई जय मसीह। प्रभुको महिमा भएको होस्, प्रशंसा भएको होस्। आज हामी तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली वचन सुनाउन गइरहेका छौँ। आजको सन्देश प्रार्थनासँग सम्बन्धित छ। परमेश्वरले हाम्रो प्रार्थनाको जवाब सबैभन्दा छिटो कसरी दिनुहुन्छ भन्ने विषयमा। हामी छोटकरीमा बाइबलका केही पदहरू हेर्नेछौँ र त्यसपछि सिधै प्रार्थनामा जानेछौँ। यूहन्ना 16:23-24मा प्रभु येशू भन्नुहुन्छ, हामीले पितासँग येशूको नाममा जे माग्छौँ उहाँले दिनुहुन्छ, ताकि हाम्रो आनन्द पूर्ण होस्। यसको अर्थ प्रार्थनाको सही आधार येशू ख्रीष्टको नाम र उहाँमाथिको विश्वास हो। तर याकूब 4:13-14ले हामीलाई सम्झाउँछ, भोलिको दिनको घमण्ड नगर्नु, किनकि हाम्रो जीवन क्षणिक छ। त्यसैले प्रार्थनामा नम्रता र परमेश्वरमाथि पूर्ण निर्भरता आवश्यक छ। 1 यूहन्ना 2:16-17ले संसारको लालसा होइन, परमेश्वरको इच्छामा टिकिरहन आह्वान गर्छ, किनकि संसार बित्दै जान्छ तर परमेश्वरको इच्छा सधैँ रहन्छ। प्रेरित 2:42 अनुसार प्रारम्भिक विश्वासीहरू प्रार्थना, वचन, संगति र रोटी तोड्न निरन्तर लागिरहे। यही निरन्तरताले शक्तिशाली उत्तरहरू जन्मायो। अन्तत 1 यूहन्ना 5:14-15ले स्पष्ट गर्छ, यदि हामी परमेश्वरको इच्छा अनुसार माग्छौँ भने उहाँले सुन्नुहुन्छ र सुन्नुहुन्छ भने हामीले मागेको पाइसकेका हुन्छौँ। प्रियजन हो, यही वचनमा परमेश्वरले हाम्रो प्रार्थनाको चाबी दिनुभएको छ, येशूको नाममा पितासँग माग्नु। जब हामी विश्वास साथ शङ्का नगरी येशू ख्रीष्टको नाममा प्रार्थना गर्छौँ, परमेश्वर सुन्नुहुन्छ र जवाब दिनुहुन्छ। उहाँको चाहना हाम्रो आनन्द पूर्ण होस् भन्ने हो। अब यही वचनलाई विश्वास गर्दै हामी सिधै प्रार्थनामा प्रवेश गरौँ। हे अनन्त पिता, दयालु परमेश्वर, यहोवा यिरे, हाम्रा सबै आवश्यकताहरू पूरा गर्नुहुने प्रभु, आज हामी नम्र हृदय लिएर तपाईको पवित्र उपस्थितिमा आउँछौँ। तपाईले नै भन्नुभएको छ, माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले पाउनेछौ, ढोका ढकढक्याओ तिमीहरूका लागि खोलिनेछ। मत्ती 7:7। त्यसैले प्रभु, हामी माग्न आएका छौँ, तर केवल शब्दले होइन, विश्वास, नम्रता र पश्चातापको हृदय साथ। पवित्र परमेश्वर, हामी स्वीकार गर्छौँ, धेरै पटक प्रार्थना गर्दा उत्तर ढिलो भएको जस्तो लाग्दा हाम्रो मन कमजोर भयो। कहिलेकाहीँ हामीले ठिकसँग प्रार्थना गर्न जानेनौँ कि भन्ने शङ्का आयो। आज प्रभु, त्यो अविश्वास तपाईँका चरणहरूमा राख्छौँ। तपाईँको वचनले भन्छ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, सामर्थ्य, प्रेम र संयमको आत्मा दिनुभएको छ। 2 तिमोथी 1:7। त्यसैले हामी डर होइन, विश्वास रोज्छौँ। विश्वासयोग्य प्रभु, हामीलाई सम्झाउनुहोस् कि तपाईँ कहिल्यै ढिला हुनुहुन्न, तपाईँ सधैँ सही समयमा काम गर्नुहुन्छ। प्रभुको लागि प्रतीक्षा गर, बलियो बन, तिम्रो हृदय दृढ बनाओ। भजन सङ्ग्रह 27:14। आज हामी प्रतीक्षा गर्न सिक्दैछौँ, तर हात बाँधेर होइन, विश्वासको घोषणा गर्दै। यहोवा शालोम, हाम्रो पान्छी, हाम्रा हृदयहरूमा पान्छी दिनुहोस्। चिन्ता, भय, अनिद्रा, मानसिक दबाव सबै तपाईँका चरणहरूमा सुम्पिन्छौँ। तपाईँको वचनले भन्छ, सबै चिन्ता उहाँमाथि राख, किनकि उहाँले तिमीहरूको ख्याल राख्नुहुन्छ। 1 पत्रुस 5:7। प्रभु, आज तपाईँको पान्छीले हाम्रो मन र विचारहरूलाई ढाकुन्। हाम्रा चङ्गाईकर्ता, हाम्रो शरीर, मन र आत्मालाई छोनुहोस्। रोग, पीडा, कमजोरी, थकान येशूको नाममा हटोस्। उहाँका घाउहरूद्वारा हामी निको पारिएका छौँ। यशैया 53:5। आज हामी चङ्गाईलाई विश्वास साथ ग्रहण गर्छौँ। यहोवा यिरे, हाम्रा आर्थिक आवश्यकताहरूका लागि प्रार्थना गर्छौँ। काम, व्यवसाय, आम्दानी, ऋणबाट मुक्ति सबै तपाईँका हातमा राख्छौँ। तपाईँको वचनले भन्छ, मेरो परमेश्वरले आफ्ना महिमाको धन अनुसार ख्रीष्ट येशूमा तिमीहरूको सबै आवश्यकता पूरा गर्नुहुनेछ। फिलिप्पी 4:19। प्रभु, अभावको आत्मा होइन, पर्याप्तताको आत्मा हामीमा बसोस्। हे यहोवा निस्सी, हामीमाथि उठ्ने हरेक युद्धमा तपाईँ नै हाम्रो विजय हुनुहुन्छ। परिवारभित्रका झगडा, गलत बुझाइ, विभाजन येशूको नाममा शान्त होस्। यदि प्रभुले घर नबनाउनु भयो भने बनाउनेहरूको परिश्रम व्यर्थ हुन्छ। भजन सङ्ग्रह 127:1। प्रभु, हाम्रा घरहरू तपाईँले नै बनाउनुहोस्। दयालु पिता, हाम्रा सन्तानहरूका लागि प्रार्थना गर्छौँ। उनीहरूको शिक्षा, चरित्र, भविष्य सबै तपाईँलाई सुम्पिन्छौँ। तिमीहरूका सन्तानहरू प्रभुद्वारा शिक्षित हुनेछन् र तिनीहरूको पान्छी महान हुनेछ। यशैया 54:13। प्रभु, गलत बाटोबाट जोगाउनुहोस् र सत्यको बाटोमा डोर्याउनुहोस्। प्रभु येशू,
हामीलाई सही निर्णय गर्न बुद्धि दिनुहोस्। कुन बाटो जाने, के बोल्ने, के छोड्ने, यी सबैमा तपाईको आत्माले अगुवाई गरून्। यदि तिमीहरूमध्ये कसैलाई बुद्धि कमी छ भने उसले परमेश्वरसँग मागोस्। याकूब 1:5। आज हामी बुद्धि माग्छौँ। करुणामय प्रभु, हाम्रो आत्मिक जीवन बलियो बनाउनुहोस्। प्रार्थनामा आलस्य, वचन पढ्नमा निराहलापै यी सबै क्षमा गर्नुहोस्। हामी प्रेरितहरू जस्तै प्रार्थना, वचन र संगतिमा दृढ रहन चाहन्छौँ। प्रेरित 2:42। प्रभु, हामीलाई निरन्तरताको अनुग्रह दिनुहोस्। परमेश्वर, अन्धकारमा बसेकाहरूका लागि प्रार्थना गर्छौं। आशाहीन, निराश, एक्लो महसुस गर्नेहरू, तपाईको ज्योति चम्कियोस्। अन्धकारमा हिँड्नेहरूले ठूलो ज्योति देखे। यशैया 9:2। प्रभु, हामीलाई पनि ज्योतिको साधन बनाउनुहोस्। अन्याय, अत्याचार, झुटो आरोप, दबावमा परेकाहरूलाई न्याय दिनुहोस्। प्रभु धर्मीहरूका लागि किल्ला हुनुहुन्छ। भजन संग्रह 37:39। आज हामी तपाईको न्यायमा विश्राम गर्छौं। विश्वासयोग्य परमेश्वर, हामी तपाईको वचन समाएर घोषणा गर्छौं, यदि तपाई सुन्नुहुन्छ भने हामीले मागेको पाइसकेका छौं। 1 यूहन्ना 5:14-15। हाम्रो आँखाले नदेखे पनि आत्माले पाइसकेको छ भन्ने विश्वास दिनुहोस्। हामी धन्यवाद दिन्छौं। उत्तर आउनु अघि नै धन्यवाद, ढोका खुल्नु अघि नै धन्यवाद, चमत्कार देखिनु अघि नै धन्यवाद। सबै कुरामा धन्यवाद देऊ। 1 थेसलोनी 5:18। आज हामी कृतज्ञताको बलिदान चढाउँछौं। हामी नम्र हृदय लिएर तपाईको पवित्र उपस्थितिमा आउँछौं। तपाई नै सत्यका आत्मा हुनुहुन्छ, हामीलाई मार्गदर्शन गर्ने, सम्झाउने र परिवर्तन गर्ने आत्मा। प्रभु, तपाई बिना हामी केही पनि गर्न सक्दैनौं। आज हामी आफ्ना कमजोरी, असफलता र अपूर्णताहरू स्वीकार गर्दै तपाईका चरणहरूमा लम्पसार पर्छौं। प्रभु, धेरै पटक हामीले प्रार्थना गर्न जानेनौं। प्रार्थना केवल शब्द हो भन्ने सोच्यौं, तर हृदय तपाईमा जोडिन सकेन। हामीले तपाईको इच्छा बुझ्नुभन्दा पहिले आफ्नै चाहना बोकेर तपाईको सामु आयौं। जब प्रार्थनाको उत्तर ढिलो भयो, तब हामीमा शङ्का आयो, निराशा आयो र कहिलेकाहीँ गुनासो पनि आयो। हे पवित्र आत्मा, हामीलाई क्षमा दिनुहोस्। हामीले विश्वासभन्दा भावनालाई अगाडि राख्यौं, आत्माभन्दा शरीरलाई बलियो बनायौं। त्यसको लागि आज हामी पश्चाताप गर्दछौं। प्रभु, तपाई पवित्र हुनुहुन्छ, तर हामी अपवित्र सोच, बोली र व्यवहारमा फसेका छौं। जानाजानी होस् वा नजानेको, हामीले तपाईको हृदय दुखाएका छौं। हाम्रो जीवनमा घमण्ड, अधैर्य, रिस, ईर्ष्या र अविश्वासले ठाउँ लिएको छ। जब तपाई हामीलाई धैर्य गर्न सिकाउँदै हुनुहुन्थ्यो, हामी हतार गर्यौं। जब तपाई मौन रहनुभयो, हामी डरायौं। जब तपाई प्रतीक्षा गर्न भन्नुभयो, हामी भाग्य खोज्न दौड्यौं। हे प्रभु, यी सबैका लागि हामीलाई क्षमा गर्नुहोस्। आज हामी आफ्ना पापहरू मात्र नभएर हाम्रा परिवारका सदस्यहरूका पापहरू पनि तपाईको सामु स्वीकार गर्दछौं। हाम्रा पिता पुर्खाहरूले गरेका गल्तीहरू, बोलेका श्रापका शब्दहरू, गरेको अन्याय र अवज्ञाका कामहरू, यी सबैले हाम्रो पुस्तामा प्रभाव पारेका हुन सक्छन्। हे प्रभु, तपाईको दयाले भरिएको रगतद्वारा हाम्रो परिवारलाई शुद्ध पारिदिनुहोस्। हामी जान्दछौं तपाई क्षमा गर्न ढिलो गर्नुहुन्न, तर हामी नै स्वीकार गर्न ढिलो गर्छौं। आज हामी त्यो ढिलाइ तोड्दै तपाईको सामु आउँदछौं। पवित्र आत्मा, हामीले धैर्य गर्न नसकेकोमा पनि हामीलाई क्षमा दिनुहोस्। बिरामी हुँदा, समस्या बढ्दा, ढोका बन्द जस्तो देखिँदा हामीले तपाईमा पूर्ण भरोसा गर्न सकेनौं। हामीले किन प्रभु भनेर सोध्यौं, तर तपाईको इच्छा पूरा होस् भन्न भुलेछौं। हामीलाई सिकाउनुहोस् प्रभु, प्रतीक्षामा पनि तपाईको आराधना गर्न।
पिता, पुत्र र पवित्र आत्मा, हाम्रो हृदयलाई नयाँ बनाइदिनुहोस्। ढुङ्गा जस्तो कठोर हृदय हटाएर मासुको हृदय दिनुहोस्। हामीलाई फेरि प्रार्थना गर्ने पवित्र आत्माको आगो हाम्रो मनमा जलाइदिनुहोस्। औपचारिक होइन, सम्बन्धको प्रार्थना। डरबाट होइन, विश्वासबाट आउने प्रार्थना। शब्द धेरै होइन, आत्माले भरिएको प्रार्थना। हाम्रो परिवारमा मेलमिलाप ल्याइदिनुहोस् प्रभु। टुटेका सम्बन्धहरू जोडिदिनुहोस्। मौन पीडाहरू निको पारिदिनुहोस्। नबोलिएका आँसुहरू तपाईंले देख्नुभएको छ। ती सबैमा तपाईको सान्त्वना खन्याइदिनुहोस्। पवित्र आत्मा, हामीलाई क्षमा पाएको मानिस झैँ बाँच्न सिकाउनुहोस्। अरूलाई पनि क्षमा गर्न सक्ने हृदय दिनुहोस्। सर्वशक्तिमान र विश्वासयोग्य परमेश्वर बुवा, हामी बिन्तीको भावमा होइन, विश्वासको घोषणा गर्दै तपाईको उपस्थितिमा उभिएका छौँ। तपाई हाम्रो पिता हुनुहुन्छ र हामी तपाईका सन्तान हौँ। त्यसकारण आज हामी डर, शङ्का वा अभावको भाषा होइन, तपाईको वचन अनुसारको घोषणा बोल्दछौँ। आज हामी घोषणा गर्छौँ, हाम्रो आत्मिक जीवन आशिषित छ।
हाम्रो विश्वास बलियो छ, हाम्रो प्रार्थना खुल्ला छ, हाम्रो आत्मा जीवित छ। हामी भ्रममा होइन, सत्यमा हिँडिरहेका छौँ। हाम्रो जीवन पवित्र आत्माको मार्गदर्शनमा अघि बढिरहेको छ। हाम्रो शरीर स्वस्थ छ। हाम्रो मुटु, दिमाग, रगत, फोक्सो, मृगौला, कलेजो, हड्डी, जोर्नी, नसानली सबै परमेश्वरको शक्तिले सुरक्षित र स्वस्थ छन्। रोग, कमजोरी र थकान हाम्रो भाग होइन। हामी जीवन र स्वास्थ्यमा हिँड्छौँ। हाम्रो परिवार आशिषित छ। पति पत्नीको सम्बन्धमा मेलमिलाप छ। सन्तानहरू आज्ञाकारी र बुद्धिमान छन्। अभिभावकहरू सुरक्षित छन्। हाम्रो घरमा झगडा होइन, शान्ति, श्राप होइन, आशिष, अन्धकार होइन, उज्यालो बसोबास गर्छ। आज हामी घोषणा गर्छौँ, हाम्रो आर्थिक अवस्था आशिषित छ। हाम्रो आम्दानी, तलब, व्यापार, खेतीपाती, रोजगारी, कामधन्दा सबैमा परमेश्वरको कृपा छ। ऋण होइन, पर्याप्तता, कमी होइन, भरपूरता हाम्रो भाग हो। हाम्रो रुपैयाँ पैसा सही ठाउँमा प्रयोग हुन्छ र बढ्छ। हाम्रो खानपान सुरक्षित र पर्याप्त छ। हाम्रो घरमा चामल, दाल, तरकारी, फलफूल, पानी र आवश्यक खाद्यान्नको कमी छैन। हामी भोकमा होइन, सन्तोषमा बस्छौँ। हामी जे खान्छौँ त्यो हाम्रो शरीरका लागि औषधि बन्छ। हाम्रो लुगा कपडा आशिषित छ। हामी नाङ्गो छैनौँ, लाजमा छैनौँ, तर मर्यादा र सम्मानमा ढाकिएका छौँ। हाम्रा लुगाहरू सुरक्षा र आदरको चिन्ह हुन्। आज हामी घोषणा गर्छौँ, हाम्रो घर र बसोबास सुरक्षित छ। घर, कोठा, भाडा, छाना, बिजुली, पानी सबैमा परमेश्वरको रक्षा छ। आगलागी, चोरी, दुर्घटना हामीबाट टाढा छन्। हाम्रो यात्रा र साधनहरू सुरक्षित छन्। गाडी, कार, मोटरसाइकल, साइकल, बाटो, यात्रा सबै परमेश्वरको संरक्षणमा छन्। दुर्घटना होइन, सुरक्षा हाम्रो भाग हो। हाम्रो शिक्षा, भविष्य र निर्णयहरू परमेश्वरले मार्गदर्शन गर्नुहुन्छ। गलत ढोका बन्द हुन्छन्, सही ढोका खुल्छन्। हामी अन्योलमा होइन, स्पष्टतामा हिँड्छौँ। अन्त्यमा हामी घोषणा गर्छौँ, हाम्रा सबै खाँचोहरू परमेश्वरले पूरा गर्नुभएको छ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ दोष देखेर टाढा हुने परमेश्वर होइन, पश्चाताप देखेर नजिक आउने पिता हुनुहुन्छ। आज हामी विश्वास गर्छौँ, हाम्रो स्वीकार सुन्नुभएको छ, हाम्रो प्रार्थना ग्रहण गर्नुभएको छ र तपाईको शान्ति हाम्रो हृदयमा काम गरिरहेको छ। सर्वव्यापी र सर्वशक्तिमान पवित्र परमेश्वर बुवा, आज हामी धन्यवाद र विश्वासले भरिएको हृदय लिएर तपाईको पवित्र उपस्थितिमा आउँछौँ। तपाई नै आकाश र पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ, समय र परिस्थितिभन्दा माथि रहनुहुने प्रभु। आज हामीले तपाईको वचन सुनेका छौँ। प्रार्थनाको सही जवाफ कसरी पाउने भन्ने सत्य सुनेका छौँ। त्यो वचनले हाम्रो हृदयमा उज्यालो ल्याएको छ, हाम्रो विश्वासलाई नयाँ बल दिएको छ। प्रभु, तपाईको वचन अनुसार हामी आज विश्वासका साथ घोषणा गर्दछौँ, हाम्रो प्रार्थनाको जवाफ तपाईले दिइसक्नु भएको छ। हामी मागेर मात्र पर्खने होइनौँ, तर विश्वास गरेर ग्रहण गर्ने सन्तान हौँ। तपाईले भन्नुभएको छ, पहिले नै धन्यवाद देऊ। त्यसैले आज हामी पाएको जस्तै गरेर धन्यवाद दिन्छौँ। हाम्रो जीवनमा आवश्यक पर्ने सबै कुराहरू तपाईको हातमा सुरक्षित छन् भन्नेमा हामी निश्चिन्त छौँ। परमेश्वर बुवा, हाम्रो रुपैयाँ पैसा तपाईको वरदान हो। हामी घोषणा गर्छौँ, हाम्रो आम्दानी, हाम्रो कारोबार, हाम्रो मेहनत तपाईको आशिषले भरिएको छ। जहाँ कमी थियो त्यहाँ पर्याप्तता आउँदैछ। जहाँ ऋण र दबाव थियो त्यहाँ स्वतन्त्रता र शान्ति आउँदैछ। हाम्रो हातको कामलाई तपाईले सफल बनाउनुहुन्छ भन्ने प्रतिज्ञामा हामी दृढ छौँ। प्रभु, हाम्रो शरीरमा लगाउने लुगाहरूका लागि हामी धन्यवाद दिन्छौँ। हामीले हामीलाई नाङ्गो छोड्नु भएको छैन। हामी घोषणा गर्छौँ, हामी अभावमा होइन, सम्मान र पर्याप्ततामा हिँड्ने सन्तान हौँ। हाम्रा लुगाहरू केवल वस्त्र मात्र होइनन्, तपाईको संरक्षण र मर्यादाको चिन्ह हुन्। हाम्रा शरीर तपाईको मन्दिर हुन् र हामी त्यसलाई आदरका साथ ढाकिएको देख्छौँ। परमेश्वर, हाम्रो खाने खाद्यान्न तपाईको हातबाट आउने आशिष हो। आज हामी घोषणा गर्छौँ, हाम्रो भान्सामा कमी हुने छैन। हाम्रो घरमा रोटी मात्र होइन, सन्तोष पनि रहनेछ। हामी जे खान्छौँ त्यो हाम्रो शरीरका लागि जीवन र स्वास्थ्य बन्नेछ।
रोग, कमजोरी र अभावको आत्मालाई हामी अस्वीकार गर्छौं र धन्यवादका साथ तपाईको आपूर्तिलाई स्वीकार गर्छौं। प्रभु, हामी हिँड्ने बाटाहरू पनि तपाईको नियन्त्रणमा छन्। हाम्रो यात्रा, हाम्रो निर्णय, हाम्रो भविष्य तपाईले मार्गदर्शन गर्नुहुन्छ। गलत ढोका बन्द हुन्छन्, सही ढोका खुल्छन्। हामी अन्योलमा होइन, स्पष्टतामा हिँड्छौं।
हाम्रो जीवनमा आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरूमा तपाईको आशिष छ। घर, भाडा, बिजुली, पानी, शिक्षा, उपचार, कुनै कुरामा पनि हामी एक्ला छैनौं। तपाई हाम्रो आपूर्तिकर्ता हुनुहुन्छ। तपाईले हाम्रो आवश्यकता जान्नुहुन्छ र समयमै पूरा गर्नुहुन्छ। परमेश्वर, हामी गाडी, कार, मोटरसाइकल जस्ता साधनहरू पनि तपाईको वरदानको रूपमा स्वीकार गर्छौं। यी सबै हामीलाई सुरक्षित यात्रा, जिम्मेवारी र सेवाका लागि दिनुभएको आशिष हुन्। हामी घोषणा गर्छौं, दुर्घटना होइन, सुरक्षा। बिग्रिने होइन, संरक्षण। डर होइन, शान्ति हाम्रो भाग हो। अन्त्यमा प्रभु, हामी विश्वास गर्छौं, आजको प्रार्थना खाली शब्द होइन, जीवित घोषणा हो। तपाईको वचन अनुसार हाम्रो जीवनमा आपूर्ति खुलिसकेको छ। हामी धन्यवाद दिन्छौं, किनकि तपाई असफल नहुने परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, आज हामी खुला हृदय र नम्र आत्मा लिएर तपाईको पवित्र उपस्थितिमा आउँछौं। आज हामी एउटा सत्यलाई विश्वासका साथ स्वीकार गर्दछौं। हामीले प्रार्थना गर्न नजानेको कारणले हाम्रो प्रार्थना रोकिएको रहेछ। यो कुरा आज तपाईको प्रकाशद्वारा हामीले बुझ्न पाएका छौं। यो बुझाइ हाम्रो आफ्नै ज्ञान वा बुद्धिबाट होइन, तर तपाई पवित्र आत्माको सामर्थ्यबाट आएको हो भन्ने कुरा हामी खुलेर स्वीकार गर्दछौं। पवित्र आत्मा, आज हामी तपाईको प्रशंसा गर्दछौं, किनकि तपाईले हामीलाई दोष देखाएर टाढा धकेल्नु भएन, तर सत्य देखाएर स्वतन्त्र बनाउनुभयो। तपाईले हाम्रो आँखा खोलिदिनुभयो, हाम्रो कान खोलिदिनुभयो, हाम्रो हृदय बुझ्न सक्षम बनाउनुभयो। आज हामी भन्छौं, यो प्रकटता मानिसको शिक्षा वा अनुभवबाट आएको होइन, तर स्वर्गीय प्रकाश हो। आज हामी विश्वास गर्दछौं, हाम्रा प्रार्थनाका जवाफहरू तपाईले दिइसक्नु भएको छ। उत्तर आउन बाँकी छैन, तर हामी ग्रहण गर्न सिकिरहेका छौं। आज हामी पर्खाएको होइन, धन्यवादको स्थानमा उभिएका छौं। हामी देखेर होइन, विश्वास गरेर तपाईको प्रशंसा गर्दछौं। परिस्थिति हेरेर होइन, प्रतिज्ञा समातेर तपाईको महिमा गर्दछौं। पवित्र आत्मा, तपाईले हामीलाई सही तरिकाले प्रार्थना गर्न सिकाउँदै हुनुहुन्छ। शब्दहरू होइन, आत्माको सास। विधि होइन, सम्बन्ध। चिच्याहट होइन, समर्पण। यिनै कुराहरू तपाईले हामीभित्र जन्माइदिनु भएको छ। त्यसैले आज हामी गर्व गर्दैनौं, आफूलाई अगाडि सार्दैनौं, तर सम्पूर्ण महिमा तपाईलाई अर्पण गर्दछौं। हे प्रभु, आज हामी तपाईको प्रशंसा गर्दछौं, किनकि जहाँ अज्ञानता थियो, त्यहाँ अब प्रकाश आएको छ। जहाँ निराशा थियो, त्यहाँ अब आशा बगेको छ। जहाँ मौन देखिन्थ्यो, त्यहाँ तपाईको काम चलिरहेको छ भन्ने विश्वास हामीले पाएका छौं। यो परिवर्तन हाम्रो प्रयासले होइन, तपाईको शक्तिले सम्भव भएको हो। आज हामी घोषणा गर्छौं, हाम्रो जीवन तपाईको नियन्त्रणमा छ। हाम्रो प्रार्थना अब रोकिएको छैन, खुलिसकेको छ। स्वर्गसँगको सम्बन्ध अब अवरुद्ध छैन, स्वतन्त्र बगेको छ। हामी बोल्दा तपाई सुन्नुहुन्छ, हामी धन्यवाद दिँदा तपाई आनन्दित हुनुहुन्छ भन्ने विश्वासमा हामी उभिएका छौं। पवित्र आत्मा, हामी तपाईको प्रशंसा गर्दछौं, तपाईको आराधना गर्दछौं, तपाईको महिमा घोषणा गर्दछौं। हाम्रो सास प्रश्वासमा, हाम्रो हिँडाइमा, हाम्रो मौनतामा पनि तपाई नै प्रभु हुनुहुन्छ। परमेश्वर बुवा, आज हामी धन्यवाद र सन्तोषले भरिएको हृदय लिएर यो प्रार्थनालाई तपाईका चरणहरूमा समर्पण गर्दै समापन गर्न चाहन्छौं। तपाई विश्वासयोग्य परमेश्वर हुनुहुन्छ र तपाईले आफ्नो वचन अनुसार हाम्रा सबै खाँचोहरू दिनुभएको छ भन्ने कुरा आज हामी विश्वासका साथ स्वीकार गर्दछौं। प्रभु, हाम्रो जीवनमा जे जे आवश्यक थियो, आत्मिक, शारीरिक र भौतिक, त्यसमा तपाईको हात चलेको छ। हामीले देखेका र नदेखेका सबै आपूर्तिका लागि आज हामी धन्यवाद दिन्छौं। अभावमा होइन, पर्याप्ततामा हामीलाई हिँडाउनु भएकोमा तपाईको प्रशंसा गर्दछौं। डर होइन, भरोसा, गुनासो होइन, धन्यवाद हाम्रो मुखबाट निस्कियोस्। प्रभु, अब हामी यो प्रार्थनाबाट उठ्दा पनि विश्वासमा उभिएका रहौं।
परिस्थिति जस्तो सुकै भए पनि तपाई हाम्रो आपूर्तिकर्ता हुनुहुन्छ भन्ने सत्यबाट हामी कहिल्यै नडगमगाऔँ। आज हामी खुलेर घोषणा गर्छौँ, हाम्रा खाँचोहरू हजुरले दिनुभयो। त्यसैले सम्पूर्ण आदर, प्रशंसा र महिमा तपाईलाई नै अर्पण गर्दछौँ। यी सबै हामी हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र नाममा माग्दछौँ। आमीन।